थाइल्यान्डमा चाहिँ एउटा कुरो चाहिँ के याद गर्नुपर्छ भने, यहाँ तपाईँहरूले पनि ड्राइभ गर्दा चाहिँ फेरि बिर्सेर हर्न लगाइ पठाउला नि। हर्न लगायो भने चाहिँ यहाँ चाहिँ हर्न लाउँदा चाहिँ तपाईँको यहाँको बिए एक्ट भन्छ, उता मोटर भेहिकल एक्ट भनेको जस्तो यहाँ सेक्सन 14 चाहिँ भाइलेसन गरेको मानिन्छ र यसको दोषी पायो भने चाहिँ सेक्सन फेरि तपाईँलाई 150 अनुसार चाहिँ तपाईँलाई पनिसमेन्ट या तपाईँलाई फाइन इम्पोज गर्छ। त्यो चाहिँ यहाँको चाहिँ 500 बाट तक हुन्छ, मोटामोटी उताको झन्डै 16-17 हजारहरू जस्तो फाइन हुनसक्छ। र त्यही कारण चाहिँ यहाँ चाहिँ इमर्जेन्सीमा कसैको लाइफ खतरा छ होइन, जीवन खतरा छ, हो त्यस्तो छ भने मात्रै हर्न लाउनु पर्मिटेड छ। एकदमै लाउँदै लाउँदैन यहाँनिर, अब त्यस्तो खतरा त हुने उयो नै छैन, किनकि गाडी घोडाहरू एकदम रफ्तार यहाँ स्लोली कुदाउँछ। गाडीहरू आउँदाखेरि पनि मान्छेहरू क्रसिङ गर्दैछ भने रोकिदिन्छ। त्यही कारण यहाँ ट्राफिक चाहिँ हेर्नु लायककै छ र ट्राफिक चाहिँ स्ट्रिक्टै छ। र त्यही कारणले गर्दा चाहिँ यहाँ एकदम बाटोघाटोहरू सफा सुग्घर भएको कारणले गर्दा पोल्युसन त्यति पनि छैन। गाडीमा त अब एउटै डस्टै देख्न सक्दैन। त्यही कारण थाइल्यान्ड कुनै दिन आउनुभयो भने गाडी कुदाउनु चाहिँ हर्न चाहिँ नबजाउनु होला, फेरि एक्स्ट्रा पैसा जान्छ यहाँ चाहिँ, तपाईँलाई फाइन इम्पोज गरिदिन्छ।